Actually, 5 years back we started process to get affiliation from CTEVT. We faced so many ups and downs, we faced so many supervisions, but thanks to present Vice Chairman of CTEVT, Dr. Jai Bahadur Tandon ji, under whose leadership ultimately we got an opportunity to start the academic classes from this academic session. So naturally, if we heartily thank goes to Mr. Dr. Jai Bahadur Tandon ji. I don't think that we have to explain much about Ayurveda. Many people think that Ayurveda is a medical methodology to treat the disease, but in my view, I think Ayurveda is not a medical process. It is way of life, it is part of our life, and every step from any corner, if it is taken to uplift Ayurveda, naturally, I think that from every corner that the step should be supported, because it relates ourselves to our culture. Ultimately, from this academic session, we are going to start under the leadership of our principal of Welhams College and chairman of Himalayan Ayurvedic Medical College. I do hope that under his leadership, this Himalayan Medical College will flourish, and very soon it will get its popularity all over country. Thanks.
धन्यवाद श्री अभय कुमार श्रीवास्तवज्यूबाट जुन अहिले मन्तव्य प्रकट भयो र उहाँले पनि आफ्ना अमूल्य शब्दहरू दिएर जानुभयो। उहाँलाई फेरि हामी न्यानो अभिवादन साथै धन्यवाद दिन चाहन्छौँ। त्यसपछि हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। अहिलेसम्म हाम्रो आसन ग्रहण, माल्यार्पण, दीप प्रज्वलित कार्यक्रम भइसकेको छ। अब त्यसपछि हाम्रो कार्यक्रम अगाडि बढ्दैछ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम।
यस समारोहका सभापतिज्यू, प्रमुख अतिथि महामहिम सम्माननीय उपराष्ट्रपति परमानन्द झाज्यू, यस कलेजका प्रिन्सिपल डाक्टर रामचन्द्र अधिकारीज्यू, वेलह्याम्स कलेजका प्रमुखज्यू, उपस्थित अतिथिगण, महानुभावहरू र विद्यार्थी भाइबहिनीहरू, सर्वप्रथम त आज मलाई यस समारोहमा, यस गरिमामय समारोहमा बोलाएर एक दुई शब्द बोल्ने मौका दिनुभएकोमा म ज्यादै गौरवान्वित भएको छु। वास्तवमा हामी नेपाली, हामी स्वाभिमानी नेपाली, हामी गौरवशाली नेपाली, हामी पौरखी नेपाली, हामी परिश्रमी नेपाली, हामी बहादुर योद्धा नेपाली, हामी यस्तो नेपाली। हाम्रो देश सुन्दर देश, जैविक विविधताले भरिपूर्ण देश, हिमाल पहाड तराईको देश, जलस्रोतको भण्डार देश, संसारको जलस्रोतमा सबभन्दा ठुलो देश, हिमाल पहाडले भरिएको देश, यस्तो देश, यस्तो नेपाली, हामी यस्तो देशमा हामी जन्म लिएका छौँ। तर दुर्भाग्य छ हामीलाई भन्नुपर्दा, हामीले यो संसारलाई दाँजेर हेर्दा, हामी संसारको देशमा सबैलाई दाँजेर हेर्दा सबै देशभन्दा हामी गरिबीकोले आक्रान्त भएको देशमा हामी चाहिँ बस्नु परेको छ। र हामी अहिले संसारको दरिद्र देशहरूमध्ये एउटा नेपाल देशमा हामीले मानिएका छौँ। र हामी सबैको अगाडि यो प्रश्न आउँछ, हामी किन यस्तो भयौँ? यस्तो राम्रो नेपाली, यस्तो राम्रो देशमा हामी जन्मेका छौँ, हामी संसारको सबभन्दा दरिद्र किन भयौँ? यो सबै हामी राजनैतिक व्यक्तित्वले, हामी विद्यार्थी भाइ बहिनी, शिक्षक कर्मचारी, हामी सबैले यो सोच्नु परेको छ। यो ज्यादै विडम्बनाको कुरा मैले भन्नु परिराखेको छ। र हाम्रो अहिले यो हुनको मुख्य कारण मैले के भन्छु भने हाम्रा मात्रै दुईटा मुख्य कुराहरू छन्। एउटा कुरा हाम्रो बेरोजगारी, एउटा कुरा हाम्रो गरिबी। बेरोजगारी र गरिबीले हामी आक्रान्त भएका छौँ। हामीले विगत यो 40-50 दशक लाई हामीले हेर्छौँ भने हामीले के देखेका छौँ भने हामी शैक्षिक क्षेत्रमा ज्यादै प्रगति गरेको देख्छौँ। 2007 सालपछि सबभन्दा बढी प्रगति हाम्रो देशमा केमा भयो भनेर प्रश्न गर्ने हो भने सबभन्दा बढी प्रगति हाम्रो शैक्षिक क्षेत्रमा भएको छ। हाम्रो गाउँ गाउँमा स्कुल छन् र हाम्रो सम्पूर्ण अहिले साक्षरता लेभल सम्पूर्ण बढेको छ। तर एउटा विडम्बना के छ भने हामी शैक्षिक क्षेत्रमा विकास गरे पनि विज्ञान र प्रविधिको क्षेत्रमा प्राविधिक शिक्षामा हामी ज्यादै पछाडि परेको हामीले महसुस गरिराखेका छौँ। हामीले देखेका छौँ अहिले हाम्रो वर्षमा 5 लाख हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्न गइराख्नु भएको छ। उहाँहरूसित कुनै प्राविधिक सिप र ज्ञान छैन। उहाँ एउटा चाहिँ सामान्य एउटा लेबर काम गर्न एउटा चाहिँ परिश्रम गर्न गइराख्नु भएको छ। त्यसो भएको हुनाले हामी शिक्षामा त दौड्यौँ, तर हामीले यो प्राविधिक तथा व्यावसायिक शिक्षालाई यो मूलधारमा लिएर हामी विगतका वर्षदेखि हामी जान सकेका छैनौँ। यसैलाई मध्यनजर राखेर नेपाल सरकारले प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदको स्थापना गरेको छ र प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदले आधारभूत जनशक्ति, मध्यम स्तरीय जनशक्ति र उच्च स्तरीय प्राविधिक तथा व्यावसायिक जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएर यो 2045 सालमा स्थापना भएको हो र यसले पनि धेरै उतार चढाव गर्दै अहिले यसले पनि करिब 25 वर्ष जति 20-25 वर्ष यो भइसकेको छ। यसै सन्दर्भमा प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषदले नेपालको विभिन्न भागहरूमा दुर्गमभन्दा दुर्गम क्षेत्रदेखि लिएर सुगम क्षेत्रहरूमा यो प्राविधिक शिक्षालयको स्थापना गर्ने सिलसिलामा यो हाम्रो हिमालय आयुर्वेदिक चिकित्सा विज्ञान महाविद्यालयको स्थापनाको लागि पनि हामीसित उहाँहरू आबद्ध भएर हामीले स्वीकृति दिएका छौँ। यो विद्यालयले पक्कै पनि धेरै राम्रो काम गर्नेछ भन्ने मैले पाएको छु। र मैले के देखेँ भने म विगत 1.5 वर्षदेखि सिटिइभिटीको एउटा कार्यकारी प्रमुखको हैसियतले उहाँहरू मसित धेरै नजिक भएर, धेरै उत्साही भएर र एउटा टिम स्पिरिटमा उहाँहरू आइराख्नु भएको छ। र वास्तवमै हेर्ने हो भने हाम्रो देश यत्रो प्राकृतिक विविधता, जडीबुटीदेखि लिएर विभिन्न जैविक विविधताले भरिपूर्ण देशमा, यो देशमा वास्तविक भन्ने हो भने हामी अरबौँ रुपियाँको चाहिँ आम्दानी गर्न सक्ने एउटा चाहिँ क्षेत्र छ भने यो आयुर्वेदिक क्षेत्र छ। तर म पनि एउटा चिकित्सा विज्ञानकै विद्यार्थी हुँ। म पनि एउटा यही स्वास्थ्य क्षेत्रमा काम गरिराखेको हुँ। तर वास्तवमा मैले विभिन्न देशहरूमा पनि हेरेँ, विभिन्न ठाउँहरूमा मैले घुमेँ, तर वास्तवमा हेर्दाखेरि अरू देशहरूमा यो आयुर्वेदिक चिकित्साको ज्यादै उन्नति र विकास भएको मैले पाएको छु। र वास्तवमा हामीले कुरा गर्दाखेरि यो आयुर्वेदिक विज्ञानको जन्म थलो यही हाम्रो नेपाल क्षेत्र हो भनेर भन्छन्, तर नेपालमा यो प्राकृतिक विज्ञान पनि, यो विशेष गरेर यो आयुर्वेदिक क्षेत्र पनि एउटा चाहिँ ओझेलमा परेको मैले पाएको छु। र यसलाई नेपाल सरकार सबै मिलेर यसलाई हामीले उत्थान गर्नुपर्छ र यसको अगाडि बढाउनको लागि हामीले के गर्नुपर्छ, हामी ती कुराहरू हामी गर्नुपर्छ होला। पक्कै पनि यसको प्रचुर मात्रामा नेपालमा सम्भाव्यता छ र हामीसित प्रशस्त जडीबुटीहरू छन्। ती जडीबुटीहरू हामीले हाम्रो यहाँबाट उत्खनन गरेर हामीले चाहिँ विदेशमा पठाइराखेका छौँ। ती जडीबुटीहरूको यहाँ चाहिँ हामीले प्रशोधन गर्न सकेका छैनौँ, तीबाट हामीले औषधि उत्पादन गर्न सकेका छैनौँ। हामीले यहाँबाट पठाएको जडीबुटीहरू विभिन्न विदेशहरूमा गएर तिनीहरूले बनाएका क्याप्सुल, विभिन्न किसिमका औषधिहरू हामीले प्रयोग गरिराखेका छौँ। त्यसो हुँदाखेरि मैले के देखेको छु भने वास्तवमा यो क्षेत्रमा एउटा राम्रो किसिमले एउटा चाहिँ टिम बिल्डिङ बनाएर काम गर्न सक्ने हो भने हाम्रो यो सबभन्दा बढी सम्भाव्य र अवसरै अवसर भएको क्षेत्र मैले यो आयुर्वेदिक क्षेत्र पाएको छु। र हामी कहाँ के छैन, हामी यार्चा गुम्बादेखि लिएर हाम्रो विभिन्न किसिमका जडीबुटीहरू छन्, तर त्यसलाई हामीले प्रयोगमा ल्याउन सकेका छैनौँ। र धेरै हामीले एउटा सानो एउटा चाहिँ ढुङ्गाको मोलमा जस्तै हामी बेचेर विदेशमा चाहिँ नि हामीले पठाइराखेका छौँ। मलाई लाग्छ यो आयुर्वेदिक यो विज्ञान चिकित्सा यो महाविद्यालयले विद्यार्थीलाई अध्ययन मात्रै नगराएर यस क्षेत्रको विकासमा अध्ययन अनुसन्धान गरेर धेरै राम्रा कामहरू गर्न सक्छ भन्ने कुरा मलाई विश्वास छ। किनभने हाम्रो धेरै अनुभवी आयुर्वेदिक विज्ञहरू यो महाविद्यालयमा आबद्ध हुनुहुन्छ। मलाई धेरै खुसी लागेको छ। उहाँहरूले हामीलाई पनि घचघचाउनु भयो, सिटिभिटीमा आएर पनि घचघचाउनु भयो, हामीले यो गर्दैछौँ र हामीलाई चाहिँ आबद्ध दिनु पर्यो भन्ने कुराहरूमा उहाँहरूको भन्ले हामीले भन्दा पनि धेरै मिहिनेत गरेर उहाँहरूले करिकुलमदेखि लिएर विभिन्न कुराहरू गर्नुभएको छ। यो ज्यादै राम्रो कुरा हो। र अर्को कुरा मैले के देखेको छु भन्दाखेरि हामीमा यो आयुर्वेदिक, एलोपेथी र हाम्रो अकुपञ्चर र अरू विभिन्न किसिमको ट्रेडिसनल मेडिसिनहरूको विधाहरू छन्। ती कुराहरूको बारेमा जनताहरूमा पनि जनचेतनाको ज्यादै अभाव भएको मैले देखेको छु। र मैले विदेशहरूमा धेरै अस्पतालहरू देखेको छु र कस्ता पनि छन् भन्दाखेरि इन्टिग्रेटेड अस्पतालहरू। हामी एक यहाँ कस्तो छ भने आयुर्वेदिकमा गयो भने आयुर्वेदिक मात्रै उपचार हुने, एलोपेथीमा गयो भने एलोपेथिक मात्रै हुने, अकुपेन्चरमा गयो भने अकुपञ्चर मात्रै हुने। तर कुनै मान्छे बिरामी भयो भने विभिन्न देशहरूमा, अब म थाइल्यान्डकै कुरा गरौँ, यहीँ भारतकै कुरा गरौँ, त्यहाँ पनि के छ भन्दाखेरि कोही बिरामी भयो भने उसलाई चोइस हुन्छ, हामीसित यो यो विधि छन्, यो यो विधिबाट उपचार गर्न सकिन्छ, तपाईँ कहाँ जानुहुन्छ भनेर पहिले काउन्सिलिङ हुन्छ। काउन्सिलिङ भइसकेपछि ऊ एलोपेथीमा गए राम्रो हुने हो कि ऊ आयुर्वेदिकमा गए राम्रो हुने कि अकुपेन्चरमा गए राम्रो हुने अथवा अरू विविध क्षेत्रमा गए राम्रो हुने भन्ने काउन्सिलिङ भएर बिरामीलाई पनि चोइसहरू दिइन्छ। त्यस्तो किसिमको इन्टिग्रेटेड हस्पिटलको एप्रोच नेपालमा पनि ल्याउनुपर्छ भनेर म विभिन्न हाम्रो स्वास्थ्यसित सम्बन्धित साथीहरूसित पनि मैले कुरा गरिराखेको छु। एउटा यो आयुर्वेदिक यो महाविद्यालयले मात्रै यो महाविद्यालयले एउटा ट्रेनिङ इन्स्टिट्युट नभएर यसलाई एउटा टिचिङ हस्पिटल, एउटा रिसर्च सेन्टर र एउटा जाने होल जाने एउटा औषधि विज्ञानको, आयुर्वेदिक औषधि विज्ञानको एउटा जाने ठुलो एउटा जाने केन्द्र बनाएर हामी त्यसो गरेर हामी एउटा इन्टिग्रेटेड एप्रोचबाट हामी जाने एउटा हस्पिटल खोल्नेतिर लाग्यो भने सायद यहाँका बिरामीहरू, जनताहरूले राम्रो किसिमको स्वास्थ्य सेवा पाउँछन् भन्ने कुराहरू मलाई विश्वास लागेको छ र यो कुरा हुनैपर्छ। र के छ भने हामी धेरै कुराहरू गर्छौँ, तर हामी ठुल्ठुला कुराहरू गर्छौँ, तर साना कुरालाई हामी जहिले पनि भुलेको हुन्छौँ। मैले मेरो मास्टर डिग्री गर्दाखेरि म थाइल्यान्डबाट महिडोल युनिभर्सिटीबाट आजभन्दा 20 वर्ष अगाडि मैले पब्लिक हेल्थमा मास्टर डिग्री गर्न जाँदाखेरि मैले त्यहाँ देखेको थिएँ। के छ भने त्यहाँ प्रत्येक सिभिल सर्भेन्टले 10वटा आयुर्वेदिक मेडिसिनल प्लान्टको बारेमा जान्नै पर्ने, तिनले के काम गर्नुपर्छ भन्ने जान्नै पर्ने र ती प्लान्टहरू प्रत्येक सरकारी अफिसहरूमा लगाउनै पर्ने अनिवार्य। त्यसो भएको हुनाले हामी अपरझट बिरामी पर्छौँ, हामीसित औषधि हुँदैन, हामीसित डाक्टर हुँदैन र मान्छे अकालमा मरिराखेको छ। हाम्रो अमूल्य जडीबुटीका भण्डारको क्षेत्रमा हामी बसिराखेका छौँ। तर यी कुराहरू साना कुरा हुन्, तर यसलाई हामीले यस्तो किसिमले लिएर जान सक्यो भने त धेरै राम्रो हुन्छ होला। त्यसो भएको हुनाले के भने त्यहाँ प्रत्येक सिभिल सर्भेन्टहरूलाई 10वटा मेडिसिनल प्लान्टको बारेमा जानकारी हुनु पनि अति आवश्यक, कम्पलसरी, र अफिसहरूमा ती 10वटा मेडिसिनल प्लान्ट लगाउनै पर्ने र बिरामी भयो भने अपरझट उपचार गर्न पनि सक्ने त्यस्तो किसिमको कुरो आजभन्दा मैले 20 वर्ष अगाडि मैले थाइल्यान्डमा देखेको थिएँ। मैले यहाँ आएर धेरै साथीहरूसित यो सेयर पनि गरेँ, हामीले किन गर्न सक्दैनौँ भन्ने कुराहरू छ। र विभिन्न जडीबुटीहरूलाई एकै ठाउँमा लिएर यहाँ जाने जडीबुटीको खेतीहरू, प्रशोधन केन्द्रहरू हामीले गर्न सक्यौँ भने हामी पक्कै पनि हामीले धेरै आम्दानी गर्न पनि सक्छौँ र यसले जाने हाम्रो उन्नतिमा धेरै मद्दत पनि गर्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा, अब यो आयुर्वेदिक महाविद्यालय यो वास्तविक भन्ने हो भने यो काठमाडौँ भेली मात्रै होइन, नेपालकै पहिलो महाविद्यालय भने पनि हुन्छ। हुन त धेरै साथीहरूले आयुर्वेदिक क्षेत्रमा हामी चाहिँ प्रोग्रामहरू सुरु गर्छौँ भन्नुभएको थियो र ती एसएलसी लेभलको 15 महिने 29 महिने प्रोग्रामहरू त चलिराखेका छन् र यो प्रोग्राम 3 वर्षको प्रोग्राम हो र यो पढिसकेपछि आयुर्वेदिक विज्ञान पढिसकेपछि उहाँहरू एउटा आयुर्वेदिकमा एउटा विज्ञ हुनुहुनेछ र काम गर्न पनि सक्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले के पनि भन्न चाहन्छु भने यो विद्या पढिसकेपछि मात्रै आयुर्वेदिकमा म फर्दर स्टडीको लागि आयुर्वेदिकमा मात्रै जानुपर्छ भन्ने छैन। तपाईँहरू आयुर्वेदिक डाक्टर पनि बन्न सक्नुहुन्छ र तपाईँहरूसित एउटा ब्रिज कोर्स छ, 3 महिनाको ब्रिज कोर्स गऱ्यो भने तपाईँ एलोपेथी डाक्टरको लागि पनि कम्पिटिसन गर्न सक्नुहुन्छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका सदस्य सचिव डाक्टर जय बहादुर टन्डनज्यूबाट भर्खरै शुभकामना मन्तव्य उहाँले व्यक्त गर्नुभयो। यहाँले सबैले सुन्नु नै भयो होला, हेर्नु नै भयो होला, सुन्नु मात्र होइन। र उहाँले जुन आयुर्वेदिक चिकित्सा विज्ञान सम्बन्धी जुन कुराहरू बोल्नुभयो, सायद मैले त भन्नै पर्दैन, यहाँले सबैले बुझिसक्नु भएको छ। उहाँले भन्नुभएको छ कि आज म अलिकति बोल्छु, दुई शब्द बोल्छु है, अन्यथा नसोचिदिनु होला। जुन अहिले बेरोजगार बढेर जति हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ, यो पक्कै पनि प्राविधिक शिक्षाको कमीले गर्दा भयो। हाम्रो सैद्धान्तिक पक्ष भयो कि हाम्रो सैद्धान्तिक मात्र भयो, व्यवहारिक शिक्षा भएन भन्ने आजकल जनगुनासोहरू हामीले धेरै सुन्दै आइरहेका छौँ। अमूल्य शब्दहरू सुन्नको निमित्त एकदम आतुर हुनुहुन्छ र उहाँ यसै सिलसिलामा म अब कार्यक्रमलाई अगाडि बढाउन जाँदैछु। यस समारोहमा प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री परमानन्द झाज्यूबाट यस समारोह समक्ष सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित जनसमुदायहरू, सम्पूर्ण उपस्थित हुनुभएका यहाँ सबैजनाले उहाँको मन्तव्यको लागि एकचोटि उठेर ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापतिज्यू, डायसमा उपस्थित आज उद्घाटित हुने चिकित्सा विज्ञान महाविद्यालयका प्रिन्सिपल साहब, वेल हेम्स कलेजका प्रिन्सिपलज्यू तथा हाम्रा सिटिइभिटीका सदस्य सचिवज्यू, आजको यस उद्घाटन कार्यक्रममा सहभागी हुन आउनुभएका छात्र छात्राहरू, यस क्याम्पसका प्राध्यापकज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यो वेलहेम्स कलेजको प्राङ्गणमा निजी क्षेत्रबाट सञ्चालन हुन गइरहेको हिमालयन आयुर्वेद महाविद्यालयको यस उद्घाटन कार्यक्रममा मैले पनि यहाँहरूको समक्ष उपस्थित हुन पाएकोमा आफूलाई साह्रै प्रसन्नता लागेको छ। यो मुलुकमा हुन त यो हाम्रो साउथ इस्ट एसिया क्षेत्र नै आयुर्वेदको मुख्य क्षेत्र मानिन्छ। हाम्रा मुख्य क्षेत्र भए पनि हाम्रो नेपालमा पनि चिकित्सा पद्धतिका धेरै पद्धतिहरूमध्ये एलोपेथी लगायतका अन्य चिकित्साको जति विस्तार यो मुलुकमा भयो, त्यसको अपेक्षा यो आयुर्वेदिक चिकित्साको त्यति प्रचार प्रसार या पढाउने दक्ष जनशक्ति उत्पादन गर्ने कलेजहरूको कमी नै रहेछ। जहाँसम्म मलाई जानकारी छ, काठमाडौँमा सरकारी स्तरमा नरदेवी कलेज हो, जनकपुरमा पनि एउटा आयुर्वेदिक कलेज 2-3 वर्ष अगाडिदेखि चलिरहेको सञ्चालनमा छ, विद्यार्थीहरू साह्रै न्यून छन्। यस्तो अवस्थामा जनशक्ति, आयुर्वेदका जनशक्ति उत्पादन गर्ने सिलसिलामा जुन जमर्को आज यस वेलहेम्स कलेजको प्राङ्गणमा एउटा थप फ्याकल्टीको रूपमा जुन हिमालयन आयुर्वेद कलेजको सञ्चालन हुने, जुन यहाँका स्थानीय बुद्धिजीवी वर्ग र यो आयुर्वेदसँग संलग्न चिकित्सक र प्राध्यापकज्यूहरूको जुन एउटा उत्साह, जमर्को र जुन प्रयास भइरहेछ, यो प्रयासमा म पनि सम्मिलित हुन पाएकोमा आफूलाई साह्रै गौरव लागेको छ। हाम्रो मुलुकमा जहिले पनि पतञ्जलि योगपीठका योग पुरुष रामदेव बाबा आएको बेलामा हामी उहाँलाई धेरै महत्त्व दिने गरेका छौँ, तर उहाँ पनि आयुर्वेदसँग नै सम्बन्धित औषधिहरू हाम्रो मुलुकमा बिक्री वितरण व्यवस्था गर्नुभएको छ। त्यो पनि हाम्रै मुलुकका जडीबुटीहरू लगेर छिमेकी मुलुकमा उत्पादन गरेर यहाँ पठाई बिक्री वितरण हुने गरेको छ। यत्रो प्रचुर मात्रामा पाइने विषयवस्तुलाई कसरी सदुपयोग गर्ने, यस विषयमा यो सञ्चालन हुन गइरहेको जुन आयुर्वेद चिकित्सालय हो, यसले जनशक्ति उत्पादन गरेर हाम्रा आयुर्वेदिक जडीबुटीहरूको र जनमानसमा यसको असरबारे र आफ्ना जीवन वृत्ति निर्वाह गर्ने जुन साधन पाउनुहुनेछ, त्यसको लागि यो महाविद्यालयले टेवा दिनेछ भन्ने मैले विश्वास लिएको छु। हामी बजारमा यत्रतत्र विदेशी चिकित्सासँग सम्बन्धित औषधिहरूको फार्मेसीहरू पाउँछौँ, तर थोरै मात्रामा आयुर्वेदिक फार्मेसी र यसैसँग सम्बन्धित परिचारिकाहरू होम नर्सको रूपमा यदि उत्पादन गर्ने, यो कलेजले भविष्यमा उत्पादन गर्ने कार्य गर्यो भने त्यसले हाम्रो मुलुकमा सँगसँगै विदेशी मुलुकमा पनि ती दक्ष जनशक्तिले जागिर पाउने, जान पाउने अवसर पाउनेछ भन्ने कुरामा म विश्वस्त छु र यस्ता कुरामा यो कलेजले आफ्नो भविष्यमा सञ्चालन गर्ने अठोट लिनेछ, जसबाट आम जनता साथसाथै यो देशलाई पनि यस क्षेत्रका जनशक्तिबाट सहयोग र जनताले सेवा पाउनेछ भन्ने कुरा।